हेलो गाइज, नमस्ते। हामी चाहिँ भोट दिन लाग्यो है। अब आफ्नो अधिकार सुनिश्चित सुरक्षित गर्नु हिँडेको, आफ्नो अधिकार उपयोग गर्न। आनन्दले खानासाना खाएर बिस्तारै लागिएको छ। अब कस्तो छ त्यतातिर काठमाडौँको स्थिति? एकदम सुनसान छ काठमाडौँमा। 8-9 लाख मान्छेहरू गाउँतिर भोट दिन लागेको छ। हामी चाहिँ भर्खर जाँदैछौँ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट यो देशको मुहार फेर्नलाई उठ भन्दै हामी चाहिँ भोट दिन लाग्यौँ। भोट केमा भोट दिनु गएको त्यहीँ गएर थाहा हुन्छ। जानुभयो दाइ? जानुभयो? ल, काठमाडौँ यति सुनसान भएको अवस्था यसरी फुचे साइकल। अनि ठिकै छ त, खाली स्पेसमा।
त्यो खाली स्पेसमा हान्नुपर्ने रहेछ।
ल, आइपुग्न लाग्यौँ हामी चाहिँ रेडी। अब यहाँ अगाडि अगाडि चाहिँ भिडियो खिच्न दिँदैन होला, अमृतको छेउछाउमा आएपछि चाहिँ मार्छ होला। ल, हामी चाहिँ अब भोट दिने ठाउँमा आइसक्यौँ, तर भिडियो खिच्न नदेला यहाँनिर वरिपरि होइन। खै को छ र मान्छेहरू धमाधम भोट दिएर फर्किँदैछ। भोटिङ स्थल नम्बर यहीँ खोज्दा पनि हुन्छ होला नि।
कहाँ हो इन्ट्रान्स?
पहिला सुरुमा चाहिँ यहाँ नम्बर लिन पर्ने हुन्छ। ल, हामीले त भोट दिएर पनि निस्किसक्यौँ। यस्तो छ हाम्रोतिर चुनावी माहौल, सुनसान छ एकदम काठमाडौँ पुरै। अब ल, भोट दिएर आफ्नो अधिकार पुरा गरेर निस्क्यौँ अरे क्या, यस्तो सुनसान छ। अब एक राउन्ड मारेर घर जाने हो। अस्ति यहाँ क्या सुनसान छ, सुनसान। ल, कसैले यस्तो काठमाडौँ यति सुनसान भएको देख्नुभएको थियो? ल भन्नुहोस्। यस्तो सुनसान छ आज चुनावको दिन।
हरियो प्लेटको त कुदिरहेछ।
हरियो प्लेटको कुदिरहेछ।
विशुले फोन उठायो।
अँ, उठाएन, काम सकेर गर्छु भनेको थियो। अब अहिले तपाईँले मोबाइल ल्याएको भए हुने रहेछ। काठमाडौँ यस्तो सुनसान त मैले कसम होला दसैँ हो नि त। My God, यस्तो छ।
यहाँबाट एकचोटि एक्सिलेटर हान्यो भने त्यो 16 फुटे चोकमा पुग्छ गाडी।
अँ,
हेर त यस्तो खालि
यस्तोमा गाडी प्र्याक्टिस गर्नु पायो भने त।
एकचोटि हान्यो भने त्यो 16 फुटे पुग्छ।
आज त बिच बाटोबाट हिँड्यो भने केही फरक नपर्ला जस्तो छ है। बिच बाटोबाट।